जगद्गुरुत्तम एवं भगवान श्री राधा कृष्णका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज म धेरैभन्दा धेरै भौतिकवादी नास्तिक भाइ बहिनीहरूका जिज्ञासाहरूको उत्तर दिन गुरु र भगवानको आज्ञावश उपस्थित भएको छु। मेरो कुरो चित्त बुझ्यो भने भगवानको वचन भनेर बुझ्नुहोला, गुरुको वचन भनेर बुझ्नुहोला। मेरो कुरो चित्त बुझेन भने यो मल गनायो भनेर पत्याउनुहोला। म गुरु होइन, गुरु हुने योग्यता मसँग 1% पनि छैन। म जे बोल्छु गुरु आज्ञाबाट बोल्छु, भगवानको आज्ञाबाट बोल्छु। वेदो नारायण साक्षात्, वेद शास्त्र नै साक्षात् नारायण हो। वेद शास्त्र अन्तर्गत गएर बोल्छु। गीता शास्त्र वेद शास्त्र नै हो, भगवानको बोली मात्र होइन, वेद शास्त्र हो यो। वेदको सार उपनिषद, उपनिषदको सार गीता, र गीताका पनि सार छन् यहाँ। गीताका पनि गीता शास्त्रम किञ्चिदधीता, गीता शास्त्र केही मात्रै पढेर बुझ्नु र व्यवहार गर्नु। यहाँ 15-20वटा श्लोकहरू, 15-20वटा श्लोक निरन्तर अभ्यास गर्नुहोस्, पढ्नुहोस्, सुन्नुहोस्। त्यति 15-20वटा श्लोक बुझेर प्रयोग गर्नुभयो र जीवनमा व्यवहारमा ल्याउन सक्नुभयो भने जीवन सार्थक भयो। यह जन्म पनि सार्थक भयो, भौतिक जन्म पनि सार्थक भयो, परमार्थ पनि सुध्रियो। यह लोक पनि सुखद हुन्छ, परलोक पनि सुखद हुन्छ, भगवानको लोक पनि पाइन्छ। यो सत्य कुरा, मलाई विश्वास छ। भगवान कहाँ छन्? भगवानको ठेगाना चाहियो। भगवान कहाँ छन्? भगवानलाई देखाउनु पर्यो, देखिनु पर्यो। सस्तो कुरा चाहिँ बाहिर बाहिर देखिन्छ। कसैलाई लाग्छ हेर्नुहोस्, पित्तल र सुन एउटै हो। बच्चालाई कसरी बुझाउनुहुन्छ ल भन्नुहोस् त? पित्तल पनि पहेँलो छ, अङ्ग्रेजीमा भन्दा येलो कलरको छ। सुन पनि पहेँलो छ, येलो कलरको छ। त्यसो भए पित्तल र सुन एउटै हो नि त। अब तपाईँ सानो बच्चालाई कसरी बुझाउनुहुन्छ? यो सुन हो, यो पित्तल हो, दुइटै पहेँलो। अझ भन्ने हो भने कान्छी सुनभन्दा त पित्तल नै बढी पहेँलो देखिन्छ। त्यसो हुनाले बच्चालाई चिनाउनको लागि तपाईँले कसीमा घोटेर देखाउनु पर्यो, त्यो कसीको सिद्धान्त सिकाउनु पर्यो। सजिलो छैन। सुन सुनै हो, पित्तल पित्तल नै हो। सुन एक तोलाको 1,50,000, पित्तल एक तोलाको कति 5,000 पनि पर्दैन। पित्तल एक तोलाको 5,000 पनि पर्दैन। सुन चाहिँ 1,50,000 किन पर्यो ल भन्नुहोस्? यसको रहस्य बुझाउन कति समय लाग्ला? समय लाग्छ। त्यो तिम्रो बा हो, त्यो तिम्रो काका हो, त्यो तिम्रो मामा हो, त्यो तिम्रो कोही पनि होइन भन्छन् नि। अब बच्चालाई कसरी बुझाउनुहुन्छ? हेर्दा सबै उस्तै छन्, सबैको अनुहार बच्चाले निहाल्छ, सबै दारी जुङ्गाले युक्त छन्, सबैको उमेर वय समान छ, अनुहार पनि झन्डै झन्डै उस्तै छ, लवाई उस्तै छ। त कसैलाई बा भन्नुपर्ने, कसैलाई काका भन्नुपर्ने, कसैलाई मामा भन्नुपर्ने, कसैलाई के भन्नुपर्ने? अब भन्नुहोस्, बालाई बा भन्नुको कारण के हो? बा र आमाले तिमीलाई जन्माए। कसरी जन्माए भन्यो भने तपाईँ कसरी जन्माए भनेर भन्नुहुन्छ? बा र आमाले, तिम्रो आमाले र तिम्रो बाले भएर तिमीलाई जन्माएको। त्यसो भएर जन्माउने हुनाले यिनलाई आमा भन, यिनलाई बा भन। कसरी जन्माए ल मलाई देखाऊ भनेर बच्चाले सोध्यो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? बा र आमालाई अविश्वास गर्ने? हजुरबालाई देखिएन, के बिना हजुरबा बिना हजुरआमा हाम्रा बा आमा जन्मिए, कुप्रा बाजेलाई जन्मिएन, कुप्रा बाजे बिना बाजे जन्मिए, बजे जन्मिए, बाजे बजेहरू जन्मिए, बाजे कुप्रा बाजे कुप्रा कुप्री बजे बिना देखिएन भने नदेखिएको कुरा थिएनन्। मैले अमेरिका देखेकै छैन, के म अमेरिका छैन भनेर भनौँ? कतिपय कुराहरू प्रत्यक्षबाट बुझ्नुपर्ने हुन्छ, कतिपय कुराहरू अनुमानबाट बुझ्नुपर्ने हुन्छ, कतिपय कुराहरू शास्त्र प्रमाणबाट बुझ्नुपर्ने हुन्छ, कतिपय कुराहरू उपमानबाट बुझ्नुपर्ने हुन्छ। उपमा को जस्तो हुन्छ, के जस्तो हुन्छ, यस्तो फलान यस्तो जस्तो हुन्छ, ठ्याक्कै ठ्याक्कै त्यही त होइन नि। अनुमानबाट बुझ्नुपर्छ। तपाईँ अनुमान प्रमाणको विषयमा न्यायशास्त्रले बडो राम्रोसँग भनेको छ, यत्र बन्नी तत्र धुम भने नै नै, जहाँ आगो छ त्यहाँ धुवाँ छ भने होइन होइन है होइन, आगो भएको ठाउँमा धुवाँ हुन्छ भन्ने कुनै निश्चय छैन। अनि सूत्र अर्को बनायो, यत्र यत्र धुम तत्र तत्र बन्नी, जहाँ जहाँ धुवाँ छ त्यहाँ त्यहाँ आगो छ, त्यो सूत्र बनायो। धुवाँ हुनुकोले के, आगो त हामीले देखेका छैनौँ, धुवाँ मात्रै देखेका छौँ। अब धुवाँ छ भनेपछि पक्का त्यहाँ आगो छ, अनुमान गर्ने हो। अनुमान प्रमाण भनेको यो अनुमान प्रमाण। यही अनुमान प्रमाणका आधारमा पानीबाट बिजुली निकाले पश्चिमाहरूले। हाम्रो शास्त्रले स्पष्टसँग भनेको छ, आकाशमा आकाश तत्त्व मात्रै व्यक्त हुन्छ, वायुमा आकाश तत्त्व र वायु तत्त्व दुईटा तत्त्व व्यक्त हुन्छ, अग्निमा आकाश तत्त्व, वायु तत्त्व र अग्नि तत्त्व तीनवटा तत्त्व व्यक्त हुन्छ, जलमा आकाश, वायु, अग्नि र जल चार तत्त्व व्यक्त हुन्छ, पृथ्वीमा आकाश, वायु, अग्नि, जल र पृथ्वी पाँचै तत्त्व व्यक्त हुन्छ। यो हो कुरा। मङ्गल ग्रहमा यस्तो भेटियो रे, उस्तो भेटियो रे, के भेटियो? धरणी गर्भ सम्भूतम विद्युत कान्ति सम प्रभम कुमारम शक्ति हस्तम तम मङ्गलम प्रणमाम्यहम। श्रीमद् भागवत पढ्नुहोस् न, मङ्गल धरतीको छोरो भनेर त्यहीँ लेखिएकै छ। हाम्रा पुराणहरूमा मजाले जताततै पाउनुहुन्छ। मङ्गल ग्रहको स्तोत्रमा आज बनाएको होइन नि, मङ्गल ग्रहको स्तोत्र आजभन्दा सयौँ वर्ष पुरानो पुस्तक खोजेर हेर्नुहोस्, अभिलेखालयहरूमा गएर पढ्नुहोस्। मङ्गल ग्रहमा धरणी गर्भ सम्भूतम, मङ्गललाई धरतीको गर्भबाट जन्मिएको भनेर भनिएको छ। मङ्गल ग्रहलाई धरतीको सुपुत्र भनेर भनिएको छ। मङ्गल ग्रहलाई अनि आमासँग भएको तत्त्व छोरासँग हुँदैन, छोराछोरीसँग हुँदैन आमा बाउको तत्त्व। एक दिन भन्छन् यिनीहरूले, अब तपाईँ विज्ञानले भने के हो विज्ञान? पश्चिमाले भनेको मात्रै विज्ञान। पश्चिमबाट मैले भने अर्कै अनुहार बनाएर सेतो बनाएर भन्यो भने मेरो चाहिँ विज्ञान हुने, ए यस्तो अनुहारले भनेको चाहिँ विज्ञान नहुने। के हो विज्ञान भनेको? जहाँ तर्क छ, जहाँ प्रमाण छ, जहाँ सत्यता छ, त्यो हो विज्ञान। हामीसँग भएको विज्ञान पनि पढ्नुहोस् न, हाम्रा शास्त्रसँग भएको विज्ञान मैले बनाएको विज्ञान हो। सनातन विज्ञानले के भन्यो? मङ्गल ग्रह धरतीको पुत्र हुन्। मङ्गल ग्रह यदि कोही मङ्गल ग्रहमा पुगेका छन् भने है, एक दिन त्यहाँ जीवहरू पनि फेला पार्छन्। यो सत्य कुरा टिपिराख्नुहोस् न। म मरेर गए पनि तपाईँहरू त बाँचिरहनु होला नि। मलाई त थाहा छ मर्छु भन्ने, अब बढीमा 20 वर्ष बाँचौँला। तपाईँहरू कहिले म नमर्ने भन्ने भ्रममा पनि हुनु होला कोही। सुन्नुहुन्छ, अब 10-20 वर्ष पनि लाग्दैन। वैज्ञानिकले पत्ता लगाएर थियो र पत्ता लगायो। हाम्रो शास्त्रले उहिले भनिसकेका छन्। यो आश्चर्यको कुरा हो र। तपाईँको विज्ञानले डिएनए पत्ता लगाएको कति भयो? यो रौँबाट डिएनए पत्ता लगाएको कति वर्ष भयो ल भन्नुहोस्? 200 वर्ष भयो? भएको छैन, 200 वर्ष पनि भएन।
हाम्रो पुराणले उहिले रौँबाट डिएनए पत्ता लगाएको थियो। कारण समुद्रमा शयन गर्ने महाविष्णु, कारणार्णव साई महाविष्णुका रोम रोमबाट, रौँ रौँबाट नयाँ नयाँ गर्भोदकशायी महाविष्णुहरू उत्पन्न भए। उनी जस्तै प्रतापी, उनकै गुण भएका, उनमा जति कला हो नि त्यति नै कला भएका, त्यति नै शक्ति भएका गर्भोदकशायी महाविष्णुहरू प्रकट भए भनेर हाम्रो शास्त्रहरूले भनेका छन्। ब्रह्म संहितादेखि आउनुहोस् न, हाम्रा शास्त्रहरू पढ्नुहोस् न। अनि रौँबाट निस्कन्छ, रौँबाट जन्मिन्छन्। हाम्रा कारण समुद्रमा शयन गर्ने महाविष्णुका रौँहरूबाट गर्भोदक समुद्रमा शयन गर्ने महाविष्णुहरू जन्मिए। त्यसै हुनाले असङ्ख्य ब्रह्माण्ड छन्। यो रौँ जति सङ्ख्याका छन्, कारण समुद्रमा शयन गर्ने विष्णुका त्यति नै सङ्ख्यामा छन् ब्रह्माण्डहरू, त्यति नै सङ्ख्यामा ब्रह्मा, त्यति नै सङ्ख्यामा विष्णु, त्यति नै सङ्ख्यामा महेश्वरहरू छन्। त्यस कारणले पश्चिमबाट भनिएको चाहिँ विज्ञान, पूर्वबाट भनेको अज्ञान। भ्रममा नपर्नुहोस्, दासताबाट अलिकति पर आउनुहोस्, सर्नुहोस्, आफ्ना शास्त्रहरू पढिसक्नुहोस्, पढिभ्याउनुहोस्, बुझिभ्याउनुहोस्, गुरु राखेर बुझ्नुहोस्, एक्लै पढ्ने काम नगर्नुहोस्। फेरि त्यही रामपाल गुरुको जस्तो अवस्था हुन्छ अभिगत, भगवान् जन्मेका छैनन् भन्ने के के भन्ने यस्ता यस्ता कुरा छन् नि, उल्लु उल्लु कुरा बनाइदिने आर्य समाजीहरू। आफूले जानेका कुरा मात्रै राम्रो, आफूले जानेको मात्रै ठिक, अरू महापुरुषले पढेको कुरा बेठिक। मैले पनि पढेको छु, मैले त हजारौँ शास्त्र त म जस्तो जाबोले पढेको छु भने महापुरुषहरूले कति पढेका थिए होलान्। जगद्गुरु शङ्कराचार्य, जगद्गुरु रामानुजाचार्य, जगद्गुरु निम्बार्काचार्य, जगद्गुरु माधवाचार्य, पञ्चम मूल जगद्गुरु, जगद्गुरुत्तम भक्ति योग रसावतार, कृपालु परमहंस, रामकृष्ण परमहंस, परमहंसहरूका कुरा सुन्नुहोस् न। परमहंसहरूले पढ्नु भएको थिएन, उहाँहरूको कुरा सुन्नुहोस्। र बिचौलियाहरू छन् नि यहाँ पहेँलो लुगा लाउँदैमा म त सनातनी भन्न सक्दिनँ अब। त्यस कारणले म त के हेर्नुहोस्, यहाँ टिका पनि छैन, माला पनि छैन, केही पनि छैन। आएर गुरु भनिहाल्लान् कि ढोगिहाल्लान् कि बडो डर पो छ त मलाई। मलाई पनि गुरु मान्ने हो, मैले भनिराखेको छु, म जस्तो व्यक्तिलाई भने गुरु त समित पाणे श्रोत्रियम ब्रह्मनिष्ठ। जानुहोस् तपाईँहरू, श्रोत्रिय र ब्रह्मनिष्ठ को छ भनेर पत्ता लगाएर मात्रै गुरु बनाउनुहोस्। जो पाए त्यसैलाई गुरु बनाउने होइन। जो पाए त्यसो पहेँलो पिताम्बर धारण गर्दैमा, माला धारण गर्दैमा, आएर ठुल्ठुला टेलिभिजनबाट बकवास गर्दैमा ती महापुरुष हुन्छन् भनेर विश्वास नगर्नुहोस्। वास्तविक महापुरुषहरू सकेसम्म गुरु हुनै चाहँदैनन्, प्रचारमा आउनै चाहँदैनन्, अनेक चमत्कारहरू गर्दैनन् महापुरुषहरूले। महापुरुषहरू त साधनामा हुन्छन्, भक्तिमा हुन्छन्, तर जिज्ञासुहरूका उत्तर दिन चाहन्छन्, असाध्यै प्रेम गर्छन् जिज्ञासुहरूलाई। परिप्रश्नेन सेवाया, तपाईँ प्रश्नमाथि प्रश्न गर्नुहोस्, जिज्ञासा राख्नुहोस्, त्यही हो सेवा, गुरुको सेवा। तपाईँका जिज्ञासाका सही उत्तर दिन सक्नेलाई मात्रै गुरु बनाउनुहोस्। भगवान् कहाँ छन्? भगवान् छन् के यहीँ छन्? यहीँ छन्, म देखाइदिउँ, हेर्नुहुन्छ भगवान्? भगवान् हेर्नका लागि जसरी यहीँ आउँछ गीतामा, भगवान् त दिव्य स्वरूपका छन्। दिव्य स्वरूपका भगवान्लाई यो भौतिक आँखाले देख्न सकिँदैन। दिव्य स्वरूपका भगवान्लाई देख्नका लागि दिव्य नेत्र चाहिन्छ, दिव्य चक्षु चाहिन्छ। दिव्य भगवान्लाई देख्नको लागि जन्म कर्म च मे दिव्यम, जन्म पनि दिव्य छ भगवानको, कर्म पनि दिव्य छ। यही आउँछ, अहिले पछाडि आउँछ कुरा सुन्नु होला। यो 10औं अध्यायतिर पुगेपछि भगवान्ले आफ्नो विराट स्वरूप देखाउन लागे अर्जुनलाई। अनि अर्जुनलाई पहिले भने, तिमी मेरो यो दिव्य स्वरूप देख्न सक्दैनौ, त्यसकारण म तिमीलाई दिव्य नेत्र दिन्छु, दिव्य दृष्टि दिन्छु, अनि मात्रै देख्छौ। दिव्य दृष्टि लिनु पर्यो पहिला। दिव्य दृष्टि लिने तरिका पनि मसँग छ, तपाईँ गर्न सक्नुहुन्छ? त्यसै फुर्ती लगाउने।
मान्छे हरायो, तपाईँ यसरी हेरेर खोजेर पाउनुहुन्न। सियो हरायो, यता हेरेर यसरी हेरेर पाउनुहुन्न। मान्छे हेर्ने र सियो हेर्ने तरिका फरक छ। तपाईँ भन्नुहोस् न मलाई, तपाईँले एउटा पेन ड्राइभमा कतिवटा सिनेमा राख्नुहुन्छ, कतिवटा हिरो, कतिवटा हिरोइनी, कति दृश्य, कति सिङ्गो चाहिँ चलचित्र राख्नुहुन्छ, नायक नायिकाहरू राख्नुहुन्छ। र मैले भन्छु तपाईँलाई, ल यो यहाँ मैले 200वटा सिनेमा राखेको छु, फिल्म राखेको छु भनेर भन्नुहुन्छ नि एउटा पेन ड्राइभमा। मैले भन्छु त्यहाँनिर, ल देखाऊ, त्यसो भए एउटा देखाऊ, कहाँ 200, ल देखाऊ, एउटा हिरो देखाऊ भन्छु। तपाईँ देखाउन सक्नुहुन्छ मलाई? तपाईँ के भन्नुहुन्छ त्यति बेला? यो पेन ड्राइभ लगेर मैले कम्प्युटरमा जोड्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न? पेन ड्राइभ सधैँ हुनु पर्यो, कम्प्युटर पनि सधैँ हुनु पर्यो। कम्प्युटरमा जोड्दैमा त्यसले चित्र देखाउँदैन, त्यहाँ बिजुली जोड्नु पर्यो। कम्प्युटर त्यो कम्प्युटर चलाउने ढङ्ग हुनु पर्यो, त्यो पेन ड्राइभ घुसार्ने ढङ्ग हुनु पर्यो, होइन? अनि धेरै प्रक्रिया, फेरि कम्प्युटरमा पनि त्यो सफ्टवेयर हुनु पर्यो, सबै खालको सफ्टवेयर व्यवस्थित हुनु पर्यो। उसले तपाईँले दिने जवाफ त्यही होइन। एउटा प्रक्रिया पुरा गरेपछि मात्रै पेन ड्राइभको सिनेमा हेर्न पाइन्छ कि होइन? हो कि होइन भन्नुहोस्? पेन ड्राइभ पनि सधैँ हुनु पर्यो, कम्प्युटर पनि सधैँ हुनु पर्यो, चलाउने ढङ्ग जान्नु पर्यो, होइन? सफ्टवेयर हार्डवेयरको सम्मिश्रण मिल्नु पर्यो, समायोजन हुनु पर्यो। धेरै ढङ्ग पुगेपछि बल्ल देखिन्छ भन्नुहुन्छ, हो कि होइन? अनि महाशय, तपाईँलाई मैले त्यत्तिकै मेरो भगवान् देखाउने? तपाईँ भोक छ कि छैन? छ, छ होइन? भोक लाग्छ होइन कि लाग्दैन? भन्नुहोस् त महाशय नास्तिक, तपाईँको भोक कहाँ छ देखाउनुहोस् मलाई। देखाउन सक्नुहुन्न, त्यसो भए भोक नै छैन। तिर्खा, खुब तिर्खा लाग्यो, छटपटाउनु भएको छ हौ। मलाई तिर्खा देखाउनुहोस् अनि पानी दिउँ भनेर हुन्छ? देखाउन सक्नुहुन्छ तिर्खा? सक्नुहुन्छ तिर्खा देखाउन? प्रेम गर्छु म, खुब उनको प्रेम गर्छु म, असाध्यै गर्छु। डार्लिङ, अहिले त डार्लिङ भन्नुपर्छ नि, प्रियतमा भन्दा लाज हुन्छ। Darling, I love you darling. प्रियतमा म तिमीलाई असाध्यै प्रेम गर्छु भन्न लाज हुन्छ। I love you darling. अनि खुब धेरै प्रेम गर्नुहुन्छ। प्रेम देखाउनुहोस् त, कति प्रेम गर्नुहोस्? 1 2 3 4, कति किलो गर्नुहुन्छ, कति ग्राम गर्नुहुन्छ, कति लिटर गर्नुहुन्छ? प्रेम देखाउन सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न होइन? तपाईँ भोग देखाउन सक्नुहुन्न, तपाईँ तिर्खा देखाउन सक्नुहुन्न, तपाईँ प्रेम देखाउन सक्नुहुन्न। त्यसै गरी म तपाईँलाई भगवान देखाउन सक्दिनँ, तर भगवानको ठेगाना बताउन सक्छु। भगवान सबैतिर छन्, भगवान आफ्नो लोकमा पुरै देखिन्छन्, तर हाम्रो लोकमा तपाईँ हामी जस्ता नास्तिकहरूको डरले सस्ता छैनन् भगवान। सुनलाई कसरी राख्छन्? सुन राख्दा कसरी राख्छन्, पितल राख्दा कसरी राख्छन् भन्नुहोस् त? पितलको भाँडो त जहाँसुकै लडाइदिया हुन्छ नि, तर सुन चाहिँ लुकाएर कहाँ कहाँ लगेर सेपभित्र के केले छोपेर राख्नुपर्छ होइन? हो, जाब सुनलाई त कति प्रकारका चाहिँ आवरणहरूले ढाकेर राख्नुपर्छ भने सबैभन्दा अमूल्य भगवान् परमात्मा त्यसै सस्तो भएर त्यहाँ पनि देखिन्छन्। देखिए पनि तपाईँलाई चिनाउँदैनन्, भगवान् हो भनेर उनले भन्दै भन्दैनन्, तपाईँलाई भ्रममा पारिदिन्छन्। युद्धभूमिमा भगवान्ले विराट स्वरूप देखाए। भगवानको विराट स्वरूप निश्चित व्यक्तिले देखे, सञ्जयले देखे, अर्जुनले देखे, भीष्मले देखे, केही व्यक्तिहरूले देखे, सबैले देख्न सकेनन्। भगवानको दिव्य स्वरूप यत्तिकै देखाइँदैन आयो भने तपाईँको आँखै भस्म हुन्छ। त्यो ज्योति हो, ज्योति, त्यो ज्योति सहन सक्नु छ, सामान्य सूर्यको ज्योति सहन सक्दैन हाम्रो आँखाले। कसरी तपाईँ भगवान्लाई प्राप्त गर्नलाई दिव्य दृष्टि पाउनुपर्छ। दिव्य दृष्टि भगवान्बाट मात्रै पाइन्छ।
अदिव्यबाट पाइँदैन। दिव्य वस्तु दिव्यबाट मात्रै पाइन्छ। भगवान्ले दिव्य दृष्टि दिन्छन्। भगवान् कहाँ छन् म ठेगाना बताइदिन्छु। हाम्रो अन्न र प्राणको शरीर हो यो स्थूल शरीर। त्यो अन्नभित्रको त्यो अन्नको जुन स्वाद तत्त्व हो नि, तपाईँ भन्नुहोस् न, अन्नको एउटा विचित्रको स्वाद तत्त्व हुन्छ, बीज तत्त्व हुन्छ अन्नको। त्यो बीज तत्त्व कुहिएपछि पनि हराउँछ। कहाँ हराउँछ कसैले देख्दैन। भुट्नुहोस् अन्नलाई, भुटेको अन्न उम्रिन्छ? भुटेको मकै लगेर रोप्नुहोस् त उम्रिन्छ? उम्रिँदैन। कुहिएको अन्न लगेर रोप्नुहोस् उम्रिन्छ? उम्रिँदैन। हो, त्यो अन्नको त्यो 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 उम्रिने जुन तत्त्व हो नि, बीज तत्त्व हो, त्यो हो भगवान्। कसरी देख्नुहुन्छ? प्राणको यो सास भन्नु होला, सास मात्रै हो भने त पम्फु दिए भइहाल्यो नि, भेन्टिलेटरमा राखेर सधैँ बाँचिहाल्थ्यो नि मान्छे। त्यही मात्रै प्राण हो भने त्यो प्राणभित्रको प्राणत्व जुन हो नि, त्यो हो भगवान्। नत्र त पम्फु दिए साइकलमा, मोटरसाइकलको पाङ्ग्रामा होइन, गाडीको पाङ्ग्रामा हावा दिए जस्तो गरी हावा भरेर कोही बाँच्ने भए त त्यो प्राणभित्रको प्राणत्व हुन् भगवान्। स्थूल शरीर मनभित्र हुन्छन् भगवान्, सूक्ष्म शरीरमा विज्ञान बुद्धिभित्र हुन्छन् भगवान्, उता आनन्दमय कोष आनन्दभित्र हुन्छन् भगवान्। आनन्दो ब्रह्मेति रसो वै स, सच्चित आनन्द, सत तत्त्व भगवान्। असत तीनवटा शरीरले छोपिएका छन्, कारण शरीर, स्वप्न शरीर र जाग्रत स्थूल शरीर, तीनवटाले जोडिए छोपिएका छन् भगवान्। छोपिएका छन् तीनवटा आवरणले। तपाईँले भोगटे खानुभएको छ नि, भोगटेको रस कहाँनिर छ भन्नुहोस् त? हेर्नुहोस् त, बाहिर बोक्रा कत्रो छ, भित्र केस्रा, खेर केस्रा भित्र अर्को केस्रा, उपकेस्रा, भोगटेको उखु। त्यसै तपाईँ ए चाटेर गुलियो पाउनुहुन्छ? के गर्नुपर्छ उखुको रस पाउनलाई? के गर्नु पर्यो? ढङ्ग चबाउनु पर्ला नि होइन, मचक मचक चपाउनु पर्यो होइन, के भने कुनै त्यस्तै मेसिनले पेल्नु पर्यो अनि आउँछ, नत्र जति गर्नुहोस् न रस आउँछ। तिलभित्रको तेल पेलेपछि मात्रै निस्कन्छ, दुध दहीबाट नौनी मथन गरेपछि मात्रै निस्कन्छ। तपाईँले 100% श्रद्धा र 100% विश्वास लिएर भगवानको उपासना गर्नुहोस्, 48 मिनेटमा पाउनुहुन्छ भगवान्, 48 मिनेटमा। निरञ्जन निराकार भगवान् चाहिन्छ कि सगुण साकार चाहिन्छ? सगुण साकार हो भने सगुण साकारको रूप ध्यान गर्नुहोस्, निरञ्जन निराकार हो भने त्यही किसिमले पाउनुहुन्छ। तर जसरी तपाईँले पेन ड्राइभ मात्रैबाट कुनै सिनेमाहरू, कुनै फाइलहरू देखाउन सक्नुहुन्न, कम्प्युटरमा जोड्नुपर्छ, विधिपूर्वक जोड्नुपर्छ, सधैँ कम्प्युटरमा चलाउने ढङ्ग जान्नुपर्छ, धेरै छन् नि प्रक्रिया। त्यही प्रक्रिया पुरा गर्नुहोस्, भगवान् भेट्नुहुन्छ, अवश्य भेट्नुहुन्छ, अवश्य भेट्नुहुन्छ। र हावादारीहरूको गफमा नलाग्नुहोस्। यो विज्ञान हो, आउनुहोस् न म कहाँ, मेरो ठेगाना बताइदिउँ न। म काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 नम्बर वडाको नजिकै बस्छु, आउनुहोस् म कहाँ, म तपाईँलाई शास्त्रै देखाएर भनिदिन्छु नि, मेरा कुरा मात्रै गर्छु र शास्त्रै पाना पाना पल्टाएर भाषा भगवान् हुन्, भगवान् भाषा हुन् पुस्तक लेखेको छु गुरु कृपाबाट, भगवान्को कृपाबाट। आजसम्म 500-600 विद्वानहरूले पढिसक्नुभयो, एकजनाले पनि टिप्पणी, नकारात्मक टिप्पणी गर्ने साहस गर्नुभएको छैन। यसकारण म रामपाल महाराज आउनुहोस् म कहाँ, म सम्मानपूर्वक राख्छु र भ्रम प्रचार नगर्नुहोला, हाम्रो भगवानको विषयमा अन्यथा नबोल्नुहोला। आर्य समाजीहरू पनि सावधान रहनुहोला। म कुनै सम्प्रदायको विरोध गर्दै छैन, तपाईँको सम्प्रदायको विरोध गर्दै छैन, अर्को सम्प्रदायको विरोध गर्दै छैन, कसैको पनि सम्प्रदायको विरोध गर्नुको अर्थ हुँदैन। अर्कोको विचार शास्त्रको जता हाम्रा शास्त्रको विषयमा तपाईँहरूले नचाहिने कुरा बोल्न पाउनुहुन्छ। म त कुरानको कहिले पनि आहा श्रद्धा गर्छु, ढोग्छु कुरानलाई। र आउनुहोस् न मेरो पुस्तकालयमा, कुरानलाई पनि ढोग्छु, मैले बुझौँ नबुझौँ, कुरान धेरै हजारौँ हजार लाखौँ लाख करोडौँ मानिसहरूको श्रद्धाको विषय हो, त्यसकारण म ढोग्छु। म बाइबल राखेको छु 4-5 वटा, ढोग्छु बाइबललाई पनि, त्रिपिटकलाई ढोग्छु। पाएसम्म जति पनि सम्प्रदायका शास्त्रहरू सबैलाई आदर गर्छु। मैले कहिले खण्डन गर्दिनँ म अर्काको शास्त्रको। यसो हुनाले शास्त्र, मेरो शास्त्रलाई, मेरो श्रद्धामाथि तपाईँहरूले चोट पुर्याउन पाउनुहुन्न। भगवान छन्, सगुण साकार चाहिन्छ, सगुण साकार। ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जो मलाई जुन रूपमा चाहन्छ उसका अगाडि म त्यही रूपमा प्रकट हुन्छु। छोरो बनाउन चाहन्छ छोरो भइदिन्छु, बाउ बनाउन चाहन्छ बाउ भइदिन्छु, साथी बनाउन चाहन्छ साथी भइदिन्छु, प्रियतम बनाउन चाहन्छ प्रियतम भइदिन्छु बाबा, नोकर बनाउन चाहन्छ नोकर भइदिन्छु, घोडा बनाउन चाहन्छ घोडा भइदिन्छु। भगवानलाई घोडा बनाएका थिए गोठालाहरूले श्रीकृष्णलाई। बलदेव बलरामपट्टिका गोठालाहरूले पराजित भएका, खेलमा पराजित भएका श्रीकृष्णलाई घोडा बनाएर चढेका थिए, हट घोडा हट भनेर। गोपिनीहरूको पाउको धुलो खाएका थिए भगवानले। को होला भगवान भन्दा माथिल्लो अथवा ठुलो, कृष्णको प्रिय मिष्टान्न गोपिनी पाउको धुलो। जरा तपाईँको जमिन मुनि हेर्नुहोस्, जरा जराकै रूपमा देखिन्छ। अब बोटहरूमा आएर हाँगामा, फेदमा, हाँगामा, बिगामा, पातमा, फलमा, फुलमा तपाईँ जरा खुला रूपले देखेर खोजेर पाउनुहुन्न। पातभित्र पनि जरा हुन्छ, त्यहाँ लुकेको हुन्छ। भगवान् आफ्नो दिव्य लोकमा देखिन्छन् जसरी जमिन मुनिको जरा देखिन्छ। भगवान् यो भौतिक लोकमा लुक्छन् जसरी रुखको फेद, हाँगा, बिगा र पातहरूमा जरा लुकेको हुन्छ, त्यसै गरी मेरो भगवान् पनि लुकेर बसेका छन्। तपाईँ भगवान्लाई प्रकट गराउन चाहनुहुन्छ भने हेर्नुहोस्, जरा निकाल्न सकिन्छ नि, पातबाटै कलमी गरेर, सिपालु कलमी गर्ने मान्छेले पातबाटै जरा निकालिदिन्छ, हाँगाबाटै जरा निकालिदिन्छ। हो कि भने कलमी गर्ने देख्नु भएको छ नि, कलमी त पढ्नु भएको होला नि त तपाईँको विज्ञानमा, हाम्रो विज्ञानले पनि गरेको थियो कलमी, कलमी गर्ने है, अनि त्यहीँबाट जरा, हाँगाबाटै जरा निस्किन्छ। त्यस कारणले कलमी गर्न जान्नु पर्यो, जसरी जरा निकाल्न त्यसरी परमात्मालाई प्राप्त गर्ने कलमी भनेको 100% श्रद्धा, 100% विश्वास, 99 होइन, 100का 100 विश्वास गर्नुहोस्, 100का 100 श्रद्धा गर्नुहोस्। तपाईँ कुन रूपको भगवान चाहनुहुन्छ? बुढो भगवान चाहनुहुन्छ, लौरो टेकेर आउँछ। बच्चा भगवान चाहनुहुन्छ, बच्चै हुन्छन् भगवान। देवकीका अगाडि चतुर्भुज नारायण भएर प्रकट भएका थिए। लौ म तिम्रो छोरो भएर आएँ। नै नै नै, हुँदैन हुँदैन, यस्तो चार हातको विश्वास गर्दैन, यति ठुलो जन्मिँदैमा 16-17 वर्षको यो पनि विश्वास गर्दैन, मलाई त सानो बच्चा हुनुपर्छ, बालक हुनुपर्छ भनेपछि अनि बभूव प्राकृत शिशु। अनि अब भूमिका आयो भद्रकाली भगवतीको, भद्रकाली भगवतीको शक्तिबाट भद्रकाली भगवती भनेको योग माया को, भगवानको माया, निजी शक्ति। अनि तुरुन्तै तत्काल बाल्य रूप धारण गरे भगवानले। तपाईँ के बनाउन चाहनुहुन्छ भगवानलाई? बालक बनाउन चाहन्छ। उनीहरू चाहिँ नित्य किशोर किशोरी छन्, जहिले पनि 16-17 का छन्। तर तपाईँले चाहनुभयो भने बुढा पनि भनिदिन्छन्, बुढो लौरो टेकेर आऊ न भगवान भनेर आइदिन्छन् बिचरा। अहम भक्त पराधीन, बिचरा भगवान हामी त के, म के हो र? हुन त हेर्नुहोस्, म जस्तालाई पनि कृपा गर्छु भनेका छन् यही गीतामा। अपि चेत सुदुराचार भनेर आउँछ पछाडि, गीताको कुरा म पछाडि फेरि गर्छु। आज चाहिँ असाध्यै उखरमाउलो भएर भगवान देखाइदिनु पर्यो। तपाईँ आफ्नो पेन ड्राइभको सिनेमा एक्लै पेन ड्राइभ पिँधेर देखाइदिनुहोस् न मलाई। देखाउनु सक्नुहुन्छ? सक्नुहुन्न। मकैको हेर्नुहोस् न, मकैको दाना हेर्नुहोस्, पहेँलो हुन्छ, पिठो बनाउनुहोस् सेतो हुन्छ।